ल अहिले चाहिँ हामी चट्ट लाएर अब के अरे त्यो बिहान जुन हेर्न हिमाल सिमाल हेर्न गएको थियो, हिमाल हेर्न पाइएन। अब हामी चाहिँ बाटो जस्तो भए पनि अब बुटोलको बाटोबाट फर्किने भन्ने कुरो भइरहेछ होइन, मुग्लिनको बाटो बन्द छ अरे। त्यही भएर अब चाहिँ हामी चाहिँ भोलि बिहान 6 बजी उठेर जाने भनेर अब यो हाम्रो जुन ल्याएको थियो सम्पत्ति, त्यो सम्पत्ति बुझाउन जाँदैछौँ। सम्पत्ति बुझाएर यसो लेक साइड फेवाताल छेउतिर यसो खास चटपट सटपट खाएर आउनेछौँ। ल है त। ल हामीले चाहिँ हिजो 1200मा किनेको सम्पत्तिलाई उतै व्यवस्था गरेर चट्ट लाएर हामी चाहिँ अब जान्छौँ कता भन्दाखेरिमा त्यही लेक साइडको के अरे त्यही तालको वरपर भने यहाँ ताल चाहिँ यहीँबाट पनि देख्दो रहेछ होइन। हामी चाहिँ जाँदैछौँ। अब यहाँ पनि डुङ्गाहरू छ क्या होइन, यता पनि देखाउनु यार, देखाउन देखाउँ, डुङ्गा छ भने देखाउनु। यहाँ नि डुङ्गाहरू त यहाँ पनि रहेछ। चट्ट लाएर हरियो पानीमा डुङ्गा सरर घुमिरहेको छ। ल हामी चाहिँ अब लाग्यो अब त्यही फेवातालको छेउतिर लेक साइडतिर हाम्रो हिजो लगेको सम्पत्तिलाई चाहिँ अब फिर्ता गरिदिउँ। अब चाहिँ हाम्रो घर जाने तयारी पूर्ण रूपमा भइरहेछ होइन। ल यहाँको अहिले लाइट साइट बलेर झिलिमिली सुरु भइसक्यो। वाह कति राम्रो यार, कुहिरिनी सुड्डी कुहिरिनी सुड्डी गेम खेलिरहेको क्या। ल हामी चाहिँ चट्ट लगाएर अब अरूको सम्पत्ति बुझाएर भनौँ न, अरूको सम्पत्ति बुझाएर गाडी साडी यताउता बुझेर च्याट्ट लाएर थोरै सेक्को खाएर आएर रुममा बसिरहेछौँ। हाम्रो रुममा सर यस्तो बिन्दास पारामा हुनुहुन्छ, हाम्रो यही लाथालिङ्गा छ सब कुराहरू। र हामीले चाहिँ अब घुम्न टाढा धेरै ठाउँ जाने भनेर अलिकति पेट्रोल चाहिँ राम्रै हालेको थियौँ नि त, कति 700 भन्दा 800 भनौँ न, अब 785 भने 800 नै, 800 जति पेट्रोल हालेको थियौँ। अब पानी सानी पर्ने यताउताहरू घुम्न जाने पानी, त्यही भएर पेट्रोल चाहिँ चोखै बसेको छ होइन, चोखै बसेको। यो पेट्रोल चाहिँ अब यहाँलाई यहाँ बाइक साट्ने ठाउँमा त्यहाँ पैसा दिन्छ भने नदिन्छ नि, त्यही भएर मैले चाहिँ पेट्रोल निकालेर राखेको छ। र अब यसको घरमा भएको हिरो होन्डालाई काम लाग्छ। ल अब चाहिँ भोलि बिहान के कसो हुन्छ। ल हामी चट्ट लाएर खाना खाँदैछौँ होइन, दुईजना हाम्रो सर यता खाना ल्याइँदै हुनुहुन्छ, हामी यता छौँ। ल अब हामी चाहिँ भोलि बिहान उठेर चट्ट जान्छौँ, त्यही भएर अहिले चाहिँ खाना रात्रिकालीन अवस्थामा च्याटो लाएर हामी चाहिँ खाना खाँदैछौँ। कस्तो ठिक छ नि सबै? आज आधीबाट अहिलेसम्म राम्रै छ नि होइन? ल भेरी गुड। हामी चाहिँ चट्ट लाएर घर जाने भनेर निस्किएर बसेको होइन। गाडी चाहिँ कतै जाने गाडी पनि के कतै जाने गाडी पनि चलाएको छैन रहेछ सब। उता मुग्लिनको बाटो भयो, बुटोलको बाटो भयो, सबै बन्द रहेछ। पहिरो सोहिरो गएको भएर यताउता भएर यहाँ चाहिँ सबै गाडी रोकिरहेछ। र यहाँ सबजना यो अब यो मुग्लिनबाट मुग्लिनतिर कताउता कतै जान नदिएर यहाँ चाहिँ ट्राफिकले रोकिरहनु भएको छ, किनकि अब बाढी पहिरो आइरहेछ, जतिखेर जाँदा पनि यसो पहिरो सहिरो खस्यो भने हामीलाई नै गाह्रो पर्छ भनेर रोक्नु भयो, त्यो ठिकै हो होइन। तर ठिकै पनि हो कि, तर अलिकति पोखरा आएको धेरै भयो, अब पैसा पनि सकिनु लागिसक्यो नि त, त्यही भएर अब अलिकति बाँच्न गाह्रो होला जस्तो। सडक पेटीमा के सुत्नु भनेर घर जाउँ भनेको यार, घर जान नमिल्ला जस्तो, के गर्ने होला, गाह्रो पर्ने भयो यार। ल अहिले चाहिँ पोखराको बिहानको सुबेको तस्बिरहरू यस्तो छ, भ्यूहरू यस्तो छ। ल है त। अनि हामी त्यही भ्यूमा एक एक गिलास चिया खाएर, चिया र दुनोट खाएर हामी दुईजना यहाँ बसिरहेको छौँ होइन त।
महँगी एकदम रहेछ। तिनवटा दुनोट र दुईवटा चियाको 150 रुपियाँ।
त्यति सकाएर हामी चाहिँ यहाँ चट्ट लाएर बाहिर बसिरहेछौँ। र अब हामी चाहिँ के गर्ने भन्दाखेरिमा कपडा सपडा सबै प्याक गरेर रेडीमै हो जान भनेर यहाँ गाडी सोध्न आएको। ऊ त्यो गाडी छ, त्यो गाडीले हामीलाई बिहा हिजो बेलुका कन्ट्याक्ट गरेको, बाटो खुल्ने तासै लगिदिन्छु भाइ भन्थ्यो, तर आज बाटो खुलेन, त्यही भएर त्यो पनि त्यही बसेर गाडी हेरिरहेको छ। र हामी पनि यहीँ बसेर गाडी कुर्दैछौँ। अब खुल्यो भने दिउँसो जाने हो, अब खुलेन भने त के गर्नु, अब पैसा पनि सिद्धिसक्यो, अब सडक पेटीमै बास गर्नु पर्ला। राम्रो सडक कहाँ छ भन्नुभयो?
उयो पुलमुनि, उयो पुल छ, त्यो पुलमुनि गएर सुत्ने नि।
त्यो
उयो पुलमुनि, उयो पुल छ, त्यो पुलमुनि गएर सुत्ने नि।
पुलमुनि टक्क सुतेर चिनी र चिउरा किन्ने हो, त्यही पुलमुनि सुत्ने हो, नत्र यो कता भएर थाहा छ भने राम्रो त्यो प्रतीक्षा लागेको कहाँ छ मान्छे सुत्न मिल्ने, एकचोटि प्लिज कमेन्ट गरिदिनु होला है त। ल।
ल पोखराको के अरे मुगलिनको बाटो चाहिँ चट्ट लाएर बन्द रहेछ होइन। हामी त्यही भएर अहिले चाहिँ अब के अरे बुटोलको बाटो भर्खरै अघिसम्म बुटोलको बाटो पनि बन्द थियो, भर्खरै बुटोलको बाटो खुल्यो भन्ने सुनियो। अनि त्यही भएर ल हामी चाहिँ हाम्रो सबै सारा सम्पत्ति बोकेर हाम्रो यो रुमलाई अब बाई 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 बाई, 3 दिनको होइन त हाम्रो घर, 3 दिनको हाम्रो घरलाई बाई बाई गरेर के छ भन्नु। ल हामी चाहिँ जाँदैछौँ अब गाडीमा है त। हामी चाहिँ दुईजना गाडी चढिसकेका छौँ होइन। बुटोलबाट यता मुगलिनको बाटोले बन्द भएर बुटोलबाटै जानुपर्ने भयो होइन। त्यही भएर हामी चाहिँ बाटो गाडी चढिसकेका छौँ। ल हामी चाहिँ अब यो पोखराको बुद्ध चोकलाई खै कहाँ देखेन, यो पृथ्वी चोकलाई टाटा बाई बाई हान्दै हामी चाहिँ मिस्टेक भएछ क्या, पृथ्वी चोकलाई टाटा बाई बाई हान्दै हामी चाहिँ जाँदैछौँ।
ल हामी जाँदैछौँ। अनि आज नजाने कि भन्ने पनि कुरो भएको थियो, तर अब जाने नै भयो। अब बुटोलको बाटो नयाँ बाटो नयाँ ठाउँ पनि अब एक्सपिरियन्स हुन्छ। तर टाइम चाहिँ अब घर आज चाहिँ पुग्दैन कि क्या जस्तो पनि लागिरहेको। यहाँबाट जाँदै अब कति बज्छ बुटोल पुग्दा, बुटोलबाट फेरि नारायणघाट जाँदा घर अलिक गाह्रो गाह्रै छ घर पुग्न चाहिँ। तर पनि हामी सक्दो कोसिस चितवन जिल्ला छुने कोसिस गर्छौँ।
ल हामी चितवन जिल्ला छुने कोसिस गर्छौँ। यहाँबाट यहाँको ड्राइभरलाई सोद्धाखेरि चाहिँ के अरे 6-7 घन्टा लाग्छ भनेको छ जानलाई, र अनि भाडा चाहिँ 650 भनेको छ। भाडा त्यसो मिल्ला कि टाइम चाहिँ अब बाटोतिर केही भएछ यताउता पहिरो सहिरो खस्ने बाटो बिग्रिने केही भइहाल्यो भने
त्यही बाटो साटो यताबाट बुटोलबाट पोखराबाट बुटोल जाँदा चाहिँ त्यहाँ खोला छ भन्ने कुरा सुनेको थिएँ। खोलामा अलिकति अब कस्तो छ भन्ने कुरा हो। अब खोलाले पनि डिस्टर्ब गर्यो भने यसो अझै टाइम लाग्न सक्छ। त्यही नै होला गाइज।
ल बाटोमा केही भएन भने चाहिँ हामी 6-7 घन्टामा पुग्नेछौँ। ल है त, नयाँ ठाउँ अब बाटो यो त पोखरा त हाम्रो लागि नयाँ थियो। ल प्लस बुटोलको बाटो पनि उताबाट धनगढीबाट त आएको हो म होइन। अब यता पोखराबाट चाहिँ अहिलेसम्म जिन्दगीमा गएको थिएन। अब त्यो नयाँ बाटो नयाँ अनुभव सबै नयाँ हुनेवाला छ। र अब घर चाहिँ अब के कसो हुन्छ, कहिले पुगिन्छ, आजै पुगिन्छ कि भोलि पुगिन्छ कि, हम क्या जाने अल्लाह खुद जाने भने जस्तो हो। अब के हो थाहा छैन। ल है त। ल बुटोलको बाटो, यो बाटो चाहिँ लास्ट घुमाउरो घुमाउरो रहेछ होइन। यहाँको गाउँहरू चाहिँ यस्तो छ, चट्ट लगाएर यो गाउँहरू चाहिँ यस्तो छ, तर बाटो चाहिँ ओपी ओपी घुमाउरो पनि यस्तो, यति घुमाउरो कि यति घुमाउरो यति घुमाउरो गरेर पुरै छोडिदिन्छ। वाइल्ड घुमाउरो खालको बाटो रहेछ यार। ल हामी चाहिँ सर जाँदैछौँ कता भन्दाखेरि अब
यो पोखराबाट बुटोल जाँदै जाँदै गर्दाखेरिको गाउँ हो। यो गाउँको नाम के हो थाहा छैन, तर राम्रो छ। अहिले छौँ हामी पोखराबाट बुटोल जाने बाटोको स्याङ्जा जिल्लानिर होइन। अनि अगाडिको क्याबिनमा आएर बसेका छौँ। हामीलाई चाहिँ भ्यू हेर्न पनि मजा लाग्छ नि त। पहिलोचोटि यो बाटो हिँड्दैछौँ होइन। बाटो चाहिँ एकदम राम्रो रहेछ। जत्रो पानी परे नि पहिरो खस्दैन अरे यता चाहिँ। त्यति सानो सानो पहाडहरू छ, त्यस्तो मुगलिनको बाटोको जस्तो छैन। त्यही भएर नि यो चाहिँ अनि स्याङ्जालीहरूको गाउँ हेर्दै हेर्दै हामी जाँदैछौँ बुटोलतर्फ। नौ डाँडा आइपुग्यो हामी, नौ डाँडा। अनि कृषक दाजुभाइहरू पनि यहाँ फलफुलहरू बेच्न, तरकारी बेच्न बस्नु भएको रहेछ।
यहाँ चाहिँ हाम्रो ह्यान्डसम भाइ छ, चट्ट लगाएर आनन्दले यहाँ समातेर बसिरहेको छ। र म चाहिँ देखाउन चाहन्छु हाम्रो पछाडिको डाँडाहरू भनेको डाँडाहरूले त सब जङ्गलले छेकेको रहेछ। अहिले उता पारी गइसक्यो कि हेरौँ होइन। हाम्रो ह्यान्डसम भाइ चाहिँ पुरै चट्ट लगाएर भाइ निद्रा लागेको छ भनेर सोधेको लागेन भन्दै, तर अहिले चाहिँ पुरै हाई हाई गर्दैछन्। अब देख्छ देख्छ डाँडा देख्छ डाँडा देख्छ। ल चाहिँ अब चाहिँ डाँडाहरू चट्ट यहाँ पारी र यहाँ टुडुडुङ। तर यताको बाटो पनि बाटो चाहिँ ओपी ओपी रहेछ होइन। उताबाट मुगलिनको बाटो त भन्दा नि यहाँको धेरै नै खतरा रहेछ बाटो चाहिँ, बहुत राम्रो छ। ल है।
पनि बसिरह, हाम्रो हिरो भाइ बसिरह यहाँनिर। ल अहिले चाहिँ ट्याक्क लाएर दिउँसोको 1 बजिसकेको छ। दिउँसोको 1 बज्दा पनि यहाँ खाना खान नरोकेको कारणले हामीले चाहिँ जीवनयापन गर्नलाई आलुचपको सहारा लिँदैछौँ होइन। अब खाना चाहिँ बुटोल पुगेर खाइन्छ सर, त्यही भएर हामीले जीवन चलाउनको लागि कहिले आलु चप कहिले कहाँको खाएर जीवन बाँचिरहेको छौँ। त्यस्तो छ हाम्रो जिन्दगी। उताबाट जानु भए छिटो पुग्दैन, यताबाट आएको। गाँड गुलाइती कण्ड खरानी भनेको जस्तो भइरह, गाँड गुलाइती कण्ड खरानी भनेको जस्तो भइरह। ल अहिले ठ्याक्कै लगाएर 1 बजेर 12 मिनट गएको छ होइन। अब ठाउँको नाम चाहिँ के हो थाहा भएन। ल हामी च्याट लगाएर भात खान जाँदैछौँ। सर नखाने रे, म मात्रै अब हानिदिनु पऱ्यो है त। ठाउँको नाम चाहिँ कहाँ हो, के हो, कसो हो, लेखेकै छैन त। खोइ त कहीँ देख्दिनँ म। ल ल अहिले चाहिँ हामी च्याटो लगाएर यहाँ के अरे खाना खान लाग्छौँ। बा अहिले 1 बजेर 14 मिनट गयो। यहाँ जङ्गलको ट्याक्कै भ्यू हेर्दै हामी चाहिँ खाना खान बसेछौँ। यो ठाउँको नाम, यो जिल्ला चाहिँ पाल्पा अरे, तर ठाउँको नाम चाहिँ ठ्याक्कै के हो भन्ने थाहा भएन होइन। यहाँ सबजना बस्नुहुन्छ र सर त खोइ खाना नखाने भनेको हँ टोकन लिएर जाने,
टोकन लिनुपर्छ अरे।
अनि म चाहिँ बस भनेको थिएँ, अनि म चाहिँ बस भनेको थिएँ।
अझ हुँदैन, टोकन नलियो भने दिँदैन।
ए ल त्यसो भए म टोकन लिन जान्छु ल भात खानको लागि।
यता फर्कन। अनि अहिले चाहिँ हामी पाल्पा जिल्लामा छौँ है। पाल्पा स्याङ्जा कटेर पाल्पा जिल्लामा आइपुगेका छौँ। बुटोल कहिले पुग्ने हो अनि चितवन कहिले पुग्ने हो
हाम्रो ड्राइभर स्रोतको अनुसार चाहिँ 2 घन्टामा पुग्छ भन्ने कुरो छ, तर अब गाडीले के कसो गर्छ त्यो चाहिँ अब हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला।
है। अब होइन, नत्र फेरि उसलाई पठाइदिन्छु, पुलिस बस्ने, म ढुक्क भएर बस्छु। 5 बजीको टिकट छ है तिम्रो, पुगिन्छ नि त हामी त्यही भएर।
हुन्छ होला यही भयो नि।
पुरा हाल्यो क्या
ल हामी चाहिँ चट्ट खाना खाँदैछौँ होटलमा होइन। अब अलिकति तरकारीमा भयो मासुमा नुन लगाएको छु, त्यही भएर नुन थपेर ल्याममा ल्याममा खाँदैछु। अब अरू त सबै ठिकै छ कि नुन चाहिँ नलागेर अलिकति गाह्रो पऱ्यो कि। ल
खाएँ ल भन्न
अहिले ठिक छ कि नुन अलिकति नुन लगाएर त भात नखाने
नखाने। ल हामी छौँ स्याङ्जा जिल्ला कटेर पोखराबाट बुटोल आउँदै र स्याङ्जा जिल्ला कटेर अनि पाल्पा जिल्लामा आइपुगेका छौँ। अनि यो माथिबाट आइरहेको चाहिँ रोड हो, माथिबाट रोड छ टाढा तल कता कता वहाँ पुरा पर पुगेर फेरि घुमेर अनि तलबाट आएर यहाँ आएर घुमेर यहाँ रोकेका छौँ। ल
अल्लाह धुपैले सानो निन्द्रामा बिउजायो। तिम्रो रूपैले भने टक्क लगाएर आज के हो सल्लाह के हुन्छ यसलाई? चाँदनी जीवन। ल चट्ट लाएर भ्यू हेर्दै आनन्द मजा लिउँ र भ्यू सँगसँगै हाम्रो गाडीमा बजिरहेको गीत पनि यसो मजा लिउँ है। ओ ओ ओ ओ चाँदनी तेरे दीवाना। हामी चट्ट लाएर उताबाट बाटो बन्द भने हाम्रो सौभाग्य मिलेको छ यो बाटो टक्क नयाँ अनुभव लिँदा नयाँ ठाउँ घुम्नलाई होइन, सौभाग्य मिलेको छ हामीलाई चाहिँ। उतापट्टिको मुगलिङको बाटो भएर नि जाम भएर नि अब अरू त ठिकै हो, अलिकति पैसामा चाहिँ डबल भाडा पऱ्यो, नत्र भए त अरू सब ठिक छ। भाडा नि डबल पऱ्यो नि, टाइम पनि धेरै लाग्यो, नत्र भए त हेर्नु यस्तो खतरा ओपी ओपी भ्यू छ है। भ्यू हेर्दै हिँड्न पाइरह्यो सर यस्तै छ अहिले भ्यू, कस्तो राम्रो बाटो हो। ल है त गाइज, घर हिँड्न त घर छौँ होइन। हामी चाहिँ हिजो राति कति 12-1 बजीतिर, 12 साढे 12तिर बजीतिर पर्सा आइपुगेको थियो। पर्सा आएर अनि त्यहाँबाट त्यहाँ बसेर अहिले चाहिँ हामी भण्डारा आइपुगेका छौँ। कस्तो भइरहेको त फर्केर घुमेर फर्केर आउँदाखेरि अनुभव?
नरमाइलो भइरह, घुम्न पाइँदैन हुन्थ्यो अझै जस्तो भइरह, पाइँदैन हुन्थ्यो अझै जस्तो भइरह। अनि हामीले हिमाल देख्न पाएनौँ। अब फेरि कुनै दिन, कुनै समय, कुनै वर्ष, अबको 2-3 वर्षपछि भए पनि फेरि एकचोटि हामी जानेछौँ र अनि फेरि पोखरा घुम्नेछौँ।
ल अब ल हेर्नुहोस् दर्शकवृन्द, उहाँले अब अर्कोचोटि के कोही केही समय पछाडि भन्नुभएको छ, त्यतिखेर नै उहाँले मलाई अहिले जसरी उहाँले उहाँको पैसा हालेर लानुभयो उहाँलाई र मेरो पैसा हालेर लगेँ मैले मलाई, त्यसरी नै हामी पनि अर्कोचोटि त्यसरी नै जानेछौँ। र ल अब यता मुग्लिनको बाटो बन्द भएर नयाँ बाटो नयाँ अनुभव भयो हुन्छ नि त। अब स्याङ्जा पाल्पा के अरे ओलाङके के अरे
तानसेन बजार हुँदै
ओलिङ के ओलाङ के ओलिङ बाटो
हामी स्याङ्जा जिल्ला चाहिँ पुरै घुम्यौँ। जो स्याङ्जा जिल्ला पनि पुग्ने मन थियो एकचोटि, तर स्याङ्जा जिल्लाको चाहिँ नि उत्तरदेखि दक्षिणसम्म पुरै हामीले चाहिँ अनि 4-5 घन्टा लगाएर गाडीमा बसेर भए पनि कटायौँ। त्यो पनि नयाँ अनुभव, नयाँ बाटो, नयाँ अनुभव, नयाँ ठाउँ, नयाँ मान्छेहरूसँग, नयाँ जिल्लाका मान्छेहरूसँग यसो अनुभव गऱ्यौँ।
धेरै भाडा,
त्यो चाहिँ एकदम एडभेन्चर टाइपको नै भयो हाम्रो लागि, रमाइलो भयो त्यो।
सबै कुराहरू
त्यो सब अनि भिडियोमा छ, हेर्नु होला।
सबै कुराहरू नसोचेकै भयो। अब त्यही हो, टाढाको बाटो यताउता घुमियो। ल आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेर्नु त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले चाहिँ हामी भण्डारा छौँ, अब भण्डाराबाट टक्क लागेको घरतिर है त। ल।